संचार समूहले यो महाभूकम्पबाट पीडामा परेका हरेक ठाउँ ठाउँमा गएर राहत वितरणको क्रममा यतिखेर काभ्रेको झ्याम्रेमा जाँदैछ र राहत वितरणको यो समूह यसरी यहाँबाट अब लाग्दछ। तपाईँ आउनुहोस् हाम्रो साथ।
जसले तिरपाल पाउनु भएको छ, म विनम्रतापूर्वक अनुरोध गर्छु उहाँहरूले तिरपाल नलिदिनु होला। र यो तल्लोपट्टिको दलित बस्ती जहाँ क्याजुअलिटी भएको छ, मान्छेहरू मर्नु भएको छ, त्यो बस्तीलाई चाहिँ नि एक महिनाको रासन पानीको दरले हामीले ल्याइदिएका छौँ। हामीलाई लाग्छ 20 किलो चामल, 4 किलो दाल, 1 किलो नुन, 1 किलो तेल र मग, बाल्टिन अनि चिउरा गर्दाखेरि मलाई लाग्छ 6 जनाको परिवारलाई नियर टु एक महिनालाई चाहिँ नि पुग्छ। अनि उसले जो गर्न हिँड्नु पर्दैन, आफ्नो ढुङ्गा मिलाउन थाल्छ र आफ्नो ढुङ्गा आफ्नो हातले मिलाउँ र अर्को छिमेकी हातले पनि मिलाउँ। र हाम्रो भुइँचालोले हाम्रो ढुङ्गाहरू, हाम्रो माटोहरू लगेको छैन, हाम्रो जमिनहरू लगेको छैन। त्यसकारण हामी गरिब होइनौँ, अप्ठ्यारो परेको हो, निसास्एका हौँ। हामी तपाईँहरूलाई सास दिने कोसिस मात्रै गर्न आएको हौँ। हामीलाई यो गर्व छैन कि हामी केही चिज दिँदैछौँ। हामीलाई यो दुःख छ कि हाम्रा यो पौरखी हातहरूमा यो गौरवमय इतिहास जोडेका नेपालीहरूलाई जुन विपद परेको छ त्यति बेला हामी तपाईँसँग जस्ताको तस्तै उभिएका छौँ भन्ने अनुभूति र आभास मात्रै दिलाउनको लागि हाम्रो उपस्थिति हो। यहाँ हेर्नुहोस्, कुनै जात छैन, कुनै जाति छैन, कुनै धर्म छैन, छौँ त नेपाली मात्र छौँ र मरेका नेपाली मात्रै हुन्। त्यसकारण हामीले जात जाति धर्मको नाममा यसलाई टुक्रा नगरौँ, हाम्रो एकतालाई सधैँ बलियो बनाऊ। हो, भगवानको प्रिय आफ्नो आफ्नो ढङ्गले गर्न पाई, सबै कुरा आफ्नो आफ्नो ढङ्गले गर्न पाई, तर परेको बेलामा हामी एकै ठाउँमा हुन्छौँ है। यो चाहिँ हाम्रो नारा हुनुपर्छ, यो चाहिँ हाम्रो भावना हुनुपर्छ। र मैले देखेको छु यो भावना तपाईँहरूसँग छ। त्यस अर्थमा यहाँहरूले दोहोऱ्याएर पाइसकेकोले नलिने, नपाएकोले मात्रै अगाडि सर्ने र त्यो लामबद्ध भइदिने जमर्को गर्नुहोला भन्ने विश्वास गरेको छु। जसलाई तिरपाल छ उहाँहरूले खाद्यान्न लिइदिनुहोस्, जसलाई खाद्यान्न छ उहाँहरूले तिरपाल लिइदिनुहोस्, त्यसो गरिदिनुहोस्। यसो भयो भने हामीले तल झर्दाखेरि अरूलाई पनि दिन पाउँछौँ रहेको चिजहरू।
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। गते भुइँचालो आयो, हामी सबलाई बेघर बार बनायो। 72 साल वैशाख 12 शनिबारको दिनमा के यस्तो विपत्ति आयो यहाँ एकैछिनमा। निर्दोष जनता आफ्ना काममा थिए त्यतिखेर, अकस्मात भुइँचालो यहाँ आयो नि लौ हेर। सब जनतालाई बिचल्ली पार्यो, लौ न हजुर दैवले के गर्यो। वास्तवमा हामी यतिखेर देश शोकमा गइरहेको छ र थाहा संसार समूह यतिखेर प्रत्येक रोइरहेका बस्तीमा, प्रत्येक पीडाले छटपटिएका बस्तीमा, प्रत्येक आफ्नो घरबार भएर साँच्चै हामी मात्रै हौँ क्या यो देशका सबैभन्दा प्रताडित बनेका, प्रकृतिले हामीलाई मात्रै चोट दिएको हो क्या भन्ने ठाउँमा यहाँ मात्र होइन, उहाँ मात्र होइन, जताततै यस्ता धेरै बस्ती चिल्लीबिल्ली पारेको छ र सबैजनाले यतिखेर शोकलाई शक्तिमा बदलाउँ, हुनेले नहुनेलाई साथ दिउँ, अझ नहुनेलाई अलि हुनेले साथ दिउँ भन्दै आफ्नो अभियानका साथ नेपाली सबलाई यो परेको चोटमा अलिकति मलम लाउने अभ्यासका लागि मलम लाउने हेतुले यहाँ तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका साथमा आएको छ। यो देशमा 61 जिल्ला केही नभएका छन्, जम्मै 14वटा जिल्लामा पीडा छ। 14वटा जिल्लामा 61 जिल्लाका यस्तै गरेर सबैजना एकदम होस्टेमा हँसे गर्दै आउने हो भने यो समस्या विदेशीलाई गुहार्नै पर्ने होइन मेरो विचारमा। वास्तवमा हामी आफै समाधान गर्न सक्थ्यौँ। उद्धारका लागि 7 दिनभित्रमा जिउँदै उद्धार गर्नेमा हाम्रो क्षमता छैन। अरू त हाम्रा घरहरू त जे जे छन् तन्नेरी युवाहरू छौँ। मलेसियामा गए पनि त्यो बनाउने हामी नै हौँ, खाडीमा गए पनि हामी नै हौँ। संसारका अरू कठिनभन्दा कठिन काम गरेर सुगम बनाइदिने हामी। हाम्रो ठाउँमा नसक्ने त हामीले हुँदैन, त्यसकारण हामीले सक्छौँ र मलाई विश्वास छ यो थाहा संसार सबैको ठाउँमा थाहा होस्। तपाईँ कहाँ नहुने रहेछ भने ऊ आमालाई थाहा होस् र ओहो त्यस कहाँ लैदिन पर्यो, त्यस कहाँ गर्न पर्यो। वास्तवमा थाहा भनेको निष्पक्ष हो, त्यसले थाहा पाएर सही के हो, बेसही के हो, सत्य के हो, असत्य के हो, हामी मान्छे भएपछि गर्ने काम के हो, हामी मानव र अरू चिजमा फरक के हो भने हाम्रा क्रियाकलापले हो।
तपाईँहरूको सम्पत्ति हो, यसको सुरक्षा यहाँहरूले गर्नुपर्छ। किनभने यो तपाईँहरूको लागि हामीले अहिले बर्खाको बेलामा यो दसैँ काट्नलाई जसको घर बनिसक्दैन, जसलाई ठिकसँग तिरपाल मिलिसक्दैन, उहाँहरू सामूहिक रूपमा यहाँ बस्ने र दसैँको चाड चाहिँ नि यसै हलमा मनाउने र त्यो चाडको बिचमा घटस्थापनादेखि अष्टमीसम्ममा हाम्रो ग्रुपबाट कोही न कोही साथीहरू तपाईँहरूलाई खानेकुरो लिएर आउनुहुनेछ, सामूहिक रूपमा पकाएर त्यही खाने र यो दसैँ कसरी यो बर्खा बित्यो हाम्रो, कसरी यो दुःख बित्यो भन्ने हामी छलफल पनि गर्ने त्यस्तो जमर्को गरेका छौँ। र त्यो घरको बारेमा हरेक यो बाबा बाबु नानीहरूले यो पछि हाम्रो लागि हो, किनभने यो घर 100 वर्ष टिक्ने घर हो, भूकम्पले केही हुँदैन, हल्का चिज सस्तोमा बनाइदिनु लागेको भने होइन, 100 वर्ष चल्ने घर हो यो, त्यति बलियो हुन्छ, भूकम्पले केही जमिन फाट्यो भने मात्रै गर्ने हो, होइन भने त्यो घर ढलेर घर ढल्ने भन्ने नै हुँदैन, त्यो एक आपसमा च्याप्पै समात्ने प्रवृत्तिको छ। त्यो भोलिदेखिबाट यहाँ काम गर्नुहुनेछ, यही इन्जिनियरिङ टिमको साथीहरू यहाँ बसेर काम गराउनु हुनेछ।
ग्रुपमा 12वटा घर थियो, त्यो कहाँ छ थाहा छैन। माथिल्लो ग्रुपमा 8-10वटा घर छन्। अब त्यो कुनको चर कहाँ छ भन्ने कुरो थाहा छैन। अनि हाम्रो एकै ठाउँमा यताबाट यता गयो, यताबाट यता गयो।
सबै एकै ठाउँ भत्कियो।
कसको भन्ने नै त्यो गाह्रो छ कि।
अब घर बनाउनु त पर्यो नि।
12वटा घर भत्किँदाखेरि अब एउटा मात्रै घर छ जस्तो भयो क्या त्यहाँ।
हजुर हजुर,
जहाँ 12वटा घर थियो त्यो घरहरू भत्किएर एकै ठाउँमा एउटा मात्रै घर लडे जस्तो भयो, एकै ठाउँमा थोप्रियो घरहरूको। अब भग्न बेस भने यहाँबाट यो माथिको रुखहरू देखिँदैन थियो, यो सबै घरहरू लचक्कै त्यहाँ बस्यो थिच्चे अवस्था। अब गाई पऱ्यो, भैँसी पऱ्यो, बाख्रा पऱ्यो, मान्छेहरू पऱ्यो यही डाँडामा। तपाईँको 30-35 जना यही गाविसमा चाहिँ नि।
कति यो गाविसमा कतिवटा घर भत्किए?
39 जना यो गाविसमा अब घरै छैन भन्दा पनि हुन्छ, अब घरको त उ नै भएन नि, एकै नै भएन, छैन, बाँकी भएका पनि तपाईँको चिरेर आधी छैन आधी छ।
अब बाँकी नै छैन। धुरी देखे पनि बस्न लायक छैन। काठमाडौँ नजिकै रहेको काभ्रे पलाञ्चोक जिल्ला पनि यसबाट निकै क्षति भएको जिल्लामा मानिन्छ र काभ्रे पलाञ्चोक जिल्लाको पनि अझ बढी सबैभन्दा धेरै मानवीय क्षति भएको गाउँ विकास समिति ज्याम्दी हो र ज्याम्दी गाउँ विकास समिति वार्ड नम्बर 4 कोलाचौरमा यतिखेर थाहा सञ्चार समूहले राहत वितरणको लागि आएको छ र थाहा सञ्चार समूहले यस ठाउँलाई आफ्नो कम्युनिटी हाउस अथवा सामुदायिक भवन समेत बनाइदिने हेतुले यहाँसम्म आएको छ र थाहा सञ्चार समूहले यस गाउँमा जुन भूकम्पबाट क्षति भए त्यस परिवारको लागि कम्तीमा एक महिनाको लागि राहत सामग्री लिएर र अर्को सामुदायिक भवन बनाउनका लागि दुईवटा उद्देश्यका साथ यहाँ आएको छ र यहाँ स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै यस ठाउँमा आउनुभएको छ र सबैको घरहरू छेदविच्छेद भएका छन् र घरभित्रका सामानहरू निकाल्न नपाउँदै ती घरहरू सबै ध्वस्त भएका छन्, ढलेका छन् र समस्या यहाँको बडा कारुणिक छ। अहिले कार्यक्रम इन्द्रेणी युनिट दीपक घिमिरेका साथमा म पनि यही कोलाचौर ज्याम्दीमा छु र यहाँ हुनुभएका र यहाँ राहत वितरणमा यहाँ उपस्थिति लाग्छ, यहाँ उल्लेख्य उपस्थिति छ र यहाँ म सोध्दैछु केही व्यक्तिहरूलाई। नमस्कार आमा, हजुर कति वर्षको हुनुभयो?
नमस्कार। म त भइसक्यो 66 68।
हजुर 68 वर्ष। तपाईँ घर कहाँनिर हो?
हामीले यही 9 नम्बर, 9 नम्बर।
9 नम्बर। अनि भुइँचालो जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी के अरे भित्रै थियो, घरभित्रै।
घरभित्रै। अनि कस्तो भयो हजुरको अनुभव?
घर यस्तै झरपझुर्पै गएको भए गइहाल्थ्यो, हुन्थ्यो।
हजुर हजुर,
अनिखेरि छानो चाहिँ झिँगडीको छानो, अनि त्यो के अरे बार्दलीको छानो खसेन। अनि ढोकामा यसो गरी समातेर बसेको थियो। अनि दुईजना दाइ र म, यो दाइ र अनि ढोकामा यसो गरी समातेर बस्यो बस्यो बस्यो। अनिखेरि त्यो बार्दलीको छानो सानो सबै लथालिङ्ग भयो। अनिखेरि त्यो एकछिन बस्यो त बाहिर निस्क्यौँ भने त मुर्छित भयो, थुनेको जस्तो भयो। अनिखेरि निस्किनु सकेन, ती मरे पनि मरोस् भनेर अब भागौँ भने कहाँ भाग्नु भएर यस ढोकामा यसो गरी समातेर बस्यो बस्यो, रोएर बस्यो बस्यो। अनिखेरि छ्याङ्ग भएपछि उठ्दाखेरि त घर सबै झरापझुरुप। अनि ढोका चाहिँ नेर चाहिँ बाँच्यो अलिकति।
मलाई आजको कार्यक्रम राम्रो लाग्यो, किनभने अब घरहरू ढलेर सबै ध्वस्त भएका छन् होइन। उहाँहरूले केही राहत पाउनुभयो, बाल्टीहरू, बस्ने बास पालहरू पाउनुभयो, अनि मन्डीहरू पाउनुभयो। अनि त्यहाँबाट त्यसपछि झन् त्यहाँभन्दा पनि ठुलो हाम्रो यही वडामा हामी भूकम्पबाट बच्नको लागि एउटा भूकम्प रहित घरको पनि व्यवस्था गरिदिने भयो। झनै खुसी लागेको छ मलाई यसमा चाहिँ।
राम्रै हो सर।
एकदम खुसी लागेको छ।
खुसी हुनको कारणहरू भन्नुहोस् त, आज के कारणले तपाईँलाई यो कार्यक्रमले अझ बढी खुसी लाग्यो?
होइन, हामीलाई अब घरमा बस्ने बास छैन, यस्तो खाने सामान छैन, हजुरहरूले ल्याइदिनु भयो, हामीले पाउँछौँ भन्ने खुसी भइरहेछौँ नि।
क्षति भएको 8वटा घर थियो। 8वटा घरमा दुईटा घर चाहिँ भुइँसम्म नै गएको छ भनेदेखि अरू घर चाहिँ आधीदेखि भाँचेर अनि मुनतिरको चाहिँ केही क्षति नभएको, चोटाको जति सबै क्षति भएको। नेपाल सरकारले केही सहयोग गर्नु नभए पनि व्यक्ति व्यक्तिले धेरै ठुलो ठुलो संस्थाहरूले यस्तो हामीलाई सहयोग गर्नुभएको छ, धेरै धन्यवाद। यस्तै हामीले मात्रै होइन, यस्तो कति पीडित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि पाउनु भए हुन्थ्यो। म हिजो सहर गएर आएको, हामीले त अहिलेसम्म केही राहत पाएको छैन, खानु पाएको छैन, बल्ल बल्ल पाएको भनेर कति दिदीबहिनीहरू रुनुभएको थियो।
खोइ चामल तेल बाँड्नुहुन्छ अरे, दाल अनि आएको।
नमस्कार, मेरो नाम लीलाबहादुर तामाङ।
हजुर।
ज्याम्दी, वार्ड नम्बर 4, टाँड बिसाउना।
आजको राहत वितरण कस्तो लाग्यो यो?
यो सिस्टमेटिक तरिकाले गरेको कारणले धेरै राम्रो लाग्यो। धेरै पटक यसरी राहत कार्यक्रम आएको पनि थियो, तर यस्तो सिस्टमेटिक तरिका थिएन र आजको यो कार्यक्रम चाहिँ मलाई एकदम राम्रो लागेको छ र यसरी नै भयो भने अझ पनि असल हुने थियो।
भावविह्वल भएको अवस्थामा तपाईँहरू यसरी गाउँ गाउँमा आइदिनु भयो। गाउँ गाउँमा आएर यहाँका पीडित जनताहरूको लागि अब एउटा भवन निर्माण कार्यक्रम पनि ल्याएको हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ हामीलाई पनि खुसी लागेको छ।
टिभीमा आउँदाखेरि अरू पनि यस्तो चाहिँ राहत लिएको भन्दा हामीलाई कस्तो दुःख लाग्थ्यो। अहिले चाहिँ हामीले राहत लिँदाखेरि अनि सबैलाई यस्तो पीडा पर्दो रहेछ जस्तो मलाई लागिरहेको छ।
तपाईँ घर कहाँनिर हो?
मेरो घर अलि तल पर्छ।
घर भत्किहाल्यो है? सबै भत्किएका घरहरू र यहाँको यो पीडालाई आत्मसात गर्दै देशैभरिका जुन 14वटा जिल्लामा विशेष रूपमा क्षति हुन गएको छ र प्रत्येक घरहरू भूकम्पले भत्काइदिएको छ। मानवीय क्षति, भौतिक क्षति, धनजन सबैको क्षति भएको छ। यस्ता ठाउँमा विभिन्न सङ्घ संस्थाहरू र विभिन्न व्यक्ति, सरकारका विभिन्न निकायहरू सहयोग गर्दै हिँड्ने, राहत वितरण गर्दै हिँड्ने क्रम निरन्तर छ। यसचोटि थाहा सञ्चार समूह, माधवराज सुमार्गी ट्रस्ट थाहा सञ्चार समूह यो ज्याम्दी गाउँ विकास समितिका यी पीडामा परेका जनतालाई मलमपट्टि लाउनका लागि यहाँ राहत वितरण गर्नका लागि आएको छ र हामी यी भत्किएका भवनहरू सबै प्राय गाउँै ध्वस्त भएका यी गाउँहरूको जुन निरीक्षण गर्दै हिँडिरहेका छौँ र यहाँ सामुदायिक भवन पनि सुमार्गी परिवारले बनाउँदैछ र थाहा सञ्चार समूह र हामी यतिखेर तपाईँलाई कसरी गाउँ त्यो वैशाख 12 गतेको भूकम्पले कसरी गाउँहरूलाई छेद विच्छेद गरायो यो देखाउँदैछौँ। बुवा बित्नुभयो भुइँचालोमा परेर
12 गते।
12 गते शनिबार। तपाईँ घर कुन हो?
मेरो यही हो।
यही हो होइन?
यही हो, यो काका घर, यो हाम्रो घर।
केही निकाल्न केही पनि पाउनु भएन?
केही पाएन, गाई बाख्रा भैँसी सबै पऱ्यो।
सबै पऱ्यो है?
पऱ्यो।
म गोठभित्र भकारो सोध्न जान लागेको थिएँ अनि मम्मीले कान्छी भुइँचालो आयो मात्र भन्नुभयो। म दौडिँदै भित्र पस्न आँट्दाखेरि म उता उत्तेछ थाहा नै छैन।
अनि मामु ती?
मामु ढोकामा आइपुग्नु भएको रहेछ।
भुइँचालो आयो त मामुले नै भन्नुभएको थियो, निक्लिन सक्नु भएन, अनि कति उत्तिखेरै उद्धार गर्नुभयो कि पछि निकाल्ने काम कहिले भयो?
भित्र खाना खाँदै हुनुहुन्थ्यो। मम्मी निकाल्ने काम त्यही दिन भयो।
अस्ति
अलि पर मम्मी उता पर हुनुहुन्छ होला भनेर पर खोतालेर बस्या, तर ओह्र ढोकामा हुनुहुँदो रहेछ।
मेरो गाउँ त्यो यो हो,
ऊ त्यो हो तल, त्यहाँ पनि एउटै घर छैन बाँकी,
यहाँ छैन, यी यस्तै छ।
सबै घर भत्कियो होइन। दर्शकवृन्द, यो यसरी धाँजा गएको छ, यति ठुलोसँग फाटिरहेको छ। बर्खामा जब जमिन पानीले गलाउने छ, त्यसपछि यस्ता कैयौँ ठाउँमा पहिरो गएर अर्को ठुलो विपत्ति ल्याउने छ र यस्ता पहिरो जानेको नजिकै फेरि घरबास बनाउन ठिक हुँदैन।
निकाल्नु पाएन। अनि नातिनी बुहारी।
तीनजना एकै ठाउँमा के गर्ने, जिन्दगी यस्तै रहेछ।
त्यस्तो भयो भने सहनु पऱ्यो है। अब।
नेपाल र नेपालीलाई एकपल्ट सोच्न बाध्य बनाएको छ। एउटा ठुलो पीडा र दुःख दिएर गयो। यसलाई हामीले शक्ति र नयाँ शिक्षाको उचाइमा नेपाली जनता पुग्नुपर्छ। र भूकम्पपछि सायद मलाई लाग्छ यो 12-14 दिनमा पहिलो शिलान्यास हुँदैछ नेपालभरि नै जस्तो लाग्छ। किनभनेदेखि देश हल्लिएको थियो, भएको ढुङ्गा माटो उठाउनै भ्याइरहेका छैनन्। इभेन कैयौँ लासहरू अझ पनि निक्लेको छैन कि भन्ने आकलन छ। वस्तुभाउको त अझ हामीले ध्यान दिनै पाएका छैनौँ। त्यसकारण चाहिँ नि त्यस्तो स्थितिमा हामीले यहाँ अहिले करिब 1500देखि 1200देखि 1500 मान्छे सजिलोसँग बस्न सक्ने अत्याधुनिक प्रवृत्तिको पहिलो चाहिँ नि शिलान्यास यो काभ्रेको ज्याम्दी भन्ने ठाउँमा करिब 3-4वटा गाविसलाई प्रभाव पार्न सक्ने र ठिक दलित बस्तीकै एकदमै नजिक सन्मुखमा बनाउन गइरहेका छौँ। यहाँ हामीले जात जातिको विखण्डन आदि इत्यादिमा यो भैँचालोले के देखायो? त्यो तिरपाल मुनि कुन जातको सुत्यो, त्यसको न्यानोले अर्कोलाई काम लाग्यो कि लागेन? यो प्रेम, यो सद्भाव नेपालभरि छर्न सकौँ र विभिन्न कारणले अरू देशहरूमा जे विषयका ज्ञाता छन् त्यसलाई ठुलो मर्यादाले हेरिन्छ। हाम्रो देशमा उहाँहरूले सिलाउने कपडा हाम्रो आङमा लाउनु पर्ने, तर उहाँहरूलाई हेर्दाखेरि होच्याएर हेर्ने, त्यस्तो होइन। उहाँको हातले हालेको जगको घर सबैलाई ओत लाग्न सक्ने बनोस्, यो ठाउँलाई ओत लाग्न सक्ने बनोस्। त्यसकारण जातभन्दा माथि उठौँ। अहिले दुःखमा नेपालीले एक अर्कोलाई हातेमालो गरौँ र हात मिलाउँ। त्यस अभियानको अभियन्ताको रूपमा थाहा दर्शन अभियानलाई हामीले लिएका छौँ। निष्पक्ष सक्रियताको अभ्यास थाहा दर्शन त्यस समूह अन्तर्गत हामी आएका छौँ र यो पहिलो अमेरिकन प्रवृत्तिको नयाँ घर बनाउने, आधुनिक घर बनाउने थलोमा हामीले चाहिँ नि मसिने नेपालीजीलाई शिलान्यास गर्न अनुरोध गर्दछौँ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम
दर्शकवृन्द, यतिखेर नेपालमै यो भूकम्प पछाडि सबभन्दा पहिलो सायद यो भवन निर्माणको यो शिलान्यास
सबैले भन्न आउँछ त्यो। महालक्ष्मी नमस्तुते।
निष्पक्ष सक्रियताको अभ्यास थाहा सञ्चार समूहले जुन काभ्रे पलाञ्चोकको ज्याम्दी गाउँ विकास समिति वार्ड नम्बर 4 कोलाचौरमा दलित बस्तीको नजिक जुन आज शुभारम्भ सुरु गरेको छ, 1200 देखि 1500 जनासम्मले आफ्ना क्रियाकलापहरू यहाँ अघि बढाउने एउटा साझा संयुक्त यो सबैको यो ठाउँको साझा घर यो जुन 42 दिनको लक्ष्य लिएर 42 दिनमा पुरा हुने गरी जुन शिलान्यास गर्नुभएको छ अजय सुमार्गी, उहाँको ममतामयी आमाको र अस्मिता सुमार्गीको जुन हातबाट मसिन्ने नेपाली, जसलाई हामी यो गाउँको सबैभन्दा पुरानो पुस्ताको एउटा पुरानो अगुवा अभिभावकको रूपमा हामी लिन्छौँ र उहाँको हातबाट यो शिलान्यास भएको छ।
लोकोभिरामं
अब गाउँमा यस्ता शिलान्यास र यस्ता किसिमका पवित्र कार्यहरू, साझा सबैको हितकारी कार्यहरू गर्दा यस्ता व्यक्तिहरू जो गाउँमै रहन्छन् त्यस्ता यी पुराना अग्रज र यहीँका अग्रणी व्यक्तित्वहरूबाट गर्ने यो प्रचलनको पनि एउटा अभ्यास भएको छ।
ध्यानमा हाल्नु न, ध्यानमा हाल्नु न हो।
घरको शिलान्यास गर्नलाई हामीले यहाँ परिपक्व मान्छेलाई एउटा चाहिँ अगुवा बनाएर गऱ्यौँ। अब उहाँहरूले रेखदेख गर्नुहुनेछ र दसैँमा फेरि आउने भनेका छौँ हामीहरू। त्यो आउने जुर्न चाहिँ जुरोस् भन्ने तपाईँले आशीर्वाद दिइराख्नुहोस्।
मुख्य कुरो के हो भन्नु होला भने हामीले कम्युनिटीको नाममा केही चाहिँ एनजिओहरू गऱ्यौँ, कम्युनिटीको नाममा हामीले केही सहकारी ब्याङ्कहरू जस्तो बनायौँ। तर कम्युनिटी भनेको हिजो धर्मशाला बनाउने अथवा त्योभन्दा अगाडि धर्मबकारीको एउटा परम्परा थियो जहाँ हामीले सबैलाई बाँड्न पाउने अन्नपात चामल राख्ने एउटा चाहिँ सिस्टम ल्याएका थियौँ। यो कम्युनिटी हाउस भनेको चाहिँ त्यही धर्मबकारी जस्तै गरिकन यसमा चाहिँ परिआएको बेलामा जे पनि गर्न मिल्ने एउटा विशाल घर, गाउँलेको आफ्नो सम्पत्ति। नभए गाविस भन्यो, गाविसको सम्पत्ति भने सरकारको हो, जिल्ला विकास हामीसँग खेल्ने चौर पनि सरकारी मात्रै छ, गाउँले आफ्नो खेल्ने चौर पनि छैन। त्यसकारण यो कम्युनिटी हाउस हामीले बनाउनुपर्छ। र मैले चाहिँ यसो भन्छु कि यति बेला आएर हामीले 4300 गाविसमा नै कम्युनिटी हाउस बनाउनुपर्छ र हामीले लिएर जाने हरेक कार्यक्रमहरू, तपाईँहरूले लिएर जाने हरेक कार्यक्रमहरू त्यही हलमा बसेर मान्छेहरूले घाम पानी जुनसुकै अवस्थामा पनि भन्न सकुन्, सुन्न सकुन्, विज्ञानका नयाँ नयाँ उपलब्धिहरू जे जे हामीले गाउँलेलाई दिनुपर्ने छ ती सबै लिएर पनि हामी त्यही ठाउँमा जान सकौँ र त्यो एउटा कम्युनिटी हाउसको जरुरत थियो। यो हामीले 12वटा जिल्लामा यसपालि भूकम्प गएको जिल्लाहरूमध्ये 12वटा जिल्लामा कम्युनिटी हाउस बनाउने कन्सेप्ट बनाएर गयौँ। यो कम्युनिटी हाउस भूकम्प प्रतिरोधक छ र यो गाउँलेको लागि आफ्नो सम्पत्ति हो, उहाँहरूले नै यसलाई माया गर्नुपर्छ। हामी बनाइदिन्छौँ, जान्छौँ। दसैँमा उहाँहरूसँग यही घरमा बसेर दसैँको भोज खान हामी आउनेछौँ। त्यति बेलासम्म मलाई लाग्छ उहाँहरूको अहिलेको पीडा बिस्तारै बिर्सेर जानुहुनेछ। दसैँमा फेरि अर्कै खालको पीडामा हुनुहुन्छ, त्यति बेला पनि हामी उहाँहरूसँगै बसेर यसै गरी भोज खानेछौँ र उहाँसँगै बसेर भोज खान्छौँ।
मसिने नेपाली।
यत्रो चाहिँ साहस देखाएर जुन काम गर्न लाग्नुभयो त्यो ईश्वरले पनि गर्न नसक्ने जस्तो काम म बुझ्न जाँदैछु। यो कामको लागि उहाँहरूलाई मेरो भित्री आत्मादेखि नै पूर्ण रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु।
ज्यादै रमाइलो लागिरहेको छ। कहाँबाट इष्टमित्र आउनुभयो र यति गराउनु भयो भन्ने साह्रै राम्रो लाग्यो।
गाउँ नै ढलेको अवस्थामा, सबैको मन रोएको अवस्थामा उहाँको दुःखमा साथ दिन पाइयो, हाम्रा दाजुभाइहरूलाई एकाकार गर्ने मौका पाइयो, उहाँहरूलाई हामीले भेट्ने मौका पायौँ। यसलाई हामीले अब यो सङ्कटलाई हाम्रो उहाँहरूको क्षमता वृद्धिमा प्रयोग गर्न सकौँ, यो शोकलाई हामीले चाहिँ शक्तिमा परिणत गर्न सकौँ।
दर्शकवृन्द, यतिखेर हामी बागदेवी उच्च माध्यमिक विद्यालय ज्याम्दीमा छौँ। काभ्रे प्लान्चोकको यो एउटा विकट गाविस पनि हो र यतिखेरको यो महाभूकम्पले यो गाउँ विकास समितिका प्राय घरहरू छेदविच्छेद बनेका छन्। चाहे तल गहिरातिर पर्ने घर हुन्, चाहे डाँडातिर पर्ने घर हुन्, डाँडातिर भएका घरहरू लगभग कुनै पनि बाँकी रहेका छैनन्। र अहिले हामी बागदेवी उच्च माविको प्राङ्गणमा आउँदा यहाँको विद्यालय पनि यो छेदविच्छेद छ। यहाँको अवस्था अहिले हामी काभ्रे पलाञ्चोकको ज्याम्दीमा आइपुग्दाखेरि जुन खानाका अन्नका सामग्रीहरू लगभग यो गाउँका धेरै मानिसले भनेअनुसार यहाँ राहत जे होस् आइपुगेको छ। यहाँका जनताहरू राहतसँग यो पीडामा छैनन् र यहाँ पालको केही केही समस्याहरू मात्र हामीले महसुस गऱ्यौँ र यहाँको खास समस्याहरू अहिले राहतको त छैन, होइन?
छैन, छैन, कुनै छैन समस्या, छैन, छैन।
अहिले समस्या छैन यहाँ, कुनै छैन। अनि
यहाँ अब पालले चाहिँ पानी पर्दा पाल चाहिँ चुहिने सम्भावना भएकोले जस्ताको व्यवस्था भए चाहिँ उचित हुन्थ्यो कि भन्ने छ।
ए पाल चुइनी भए हुँदा पाउन त पाउनु भयो नि, सबैले पाउनु भएको छ नि पालहरू।
हजुर हजुर, पाल चाहिँ सबै पाउनु भएको छ।
यो झ्याम्दीको यो शिलान्यास गर्नुभएकोमा एकदम मलाई यति खुसी छु कि धेरै खुसी छु। यो झ्याम्दीमा यस्तो कार्य योभन्दा अगाडि भएको थिएन। अब हामीलाई भूकम्पले मार्ने होइन, सबभन्दा पहिला आफ्नो संरचनाले नै हामीलाई मार्छ। त्यसैले सुरक्षित घरहरू बनाएर बस्नुपर्छ। ट्रस्टहरू बनाएर यो ढुङ्गा माटोको हाम्रो गाउँमा 3-3 तलाको घर बनाएर बस्नु उचित छैन भन्ने मलाई लागेको छ। र अबको पिँढीहरूले हामीले चाहिँ भूकम्परहित घर बनाएर चाहिँ गाउँमा बस्नुपर्छ भन्ने मेरो मान्यता छ।
त्यस कारणले हामीहरूको घर धेरै ध्वंस भएको छ। विद्यालय पनि एउटा काहीँ जगजिलो केही छैन, टोयलेटहरू पनि केही पनि छैन, सारा खतमै भइरहेछ। त्यस कारणले हामीले त्यो
तर यहाँ धेरैले भन्छन् नि अब राहत त चामलहरू सामग्रीहरू त केही आइसक्यो, अब हामीभन्दा पनि पीडित भएको ठाउँमा पठाइदिए हुन्थ्यो भन्छन्। तपाईँलाई के लाग्छ?
अब पीडित भन्दा पनि यहाँ हामीले सुन्दा चाहिँ सिन्धुपाल्चोकमा बढी गएको छ, काभ्रेमा घटिने आएको छ हेर्नुहोस्। त्यस कारणले घटीमा पनि रामपुरमा चाहिँ अलिक घटिने भइरहेछ, अहिलेसम्म चाहिँ घटिनै भइरहेछ।
हजुर, तपाईँ गाउँमा अलि घटी भएको छ हो, त्यस कारण तपाईँहरूले बढी भएको ठाउँ सहयोग गर्नु पर्यो होइन?
अब त्यही हो।
कुरा त्यही हो। हवस्, कहाँ हुनुहुन्छ?
डर लाग्ने हजुर, डर लाग्ने, डर लाग्ने।
डर लाग्ने कहाँ हुनुहुन्छ?
अब बारीमा त ढङ्गै लाग्यो।
ढङढङै लाग्यो। अनि तपाईँले पनि भोग्नुभयो, कस्तो लाग्यो?
हजुर, अब कस्तो हुनु, डर त्रास।
घरमा केही क्षति त भएन नि मानवीय?
घरमा हाम्रो घर चाहिँ ढलिहालेको चाहिँ छैन, तर भित्र पस्न नहुने भइरहेछ।
म ढोका निक्लिँदा साथ घर गयो, म घर यता गएँ, म उता भागेँ।
हजुर, भाग्नु।
हजुर,
अनि यस्तो जिन्दगीमा कहिले यस्तो विपद याद छ कतै?
मलाई त छैन, म अहिले 60 वर्ष भएँ सर, मलाई थाहा छैन।
हजुर,
तर आमा बाहरू भन्नुहुन्थ्यो 90 सालमा पनि बाँचिया घर कति छन् भन्दा भन्नुहुन्थ्यो, तर अहिले चाहिँ 90 सालको भन्दा पनि डबलै जस्तो।
प्रधानाध्यापक गणेश प्रसाद पराजुलीसँग छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो विद्यालय त अब पूर्ण रूपमै क्षति भयो होइन सर?
हजुर, पूर्ण रूपमा क्षति भयो सर। जम्मा 14वटा रुममा 4वटा बाँकी छ, अलिअलि पढाउनु मिल्ने, नत्र बाँकी सबै गयो।
अनि अब कहिलेबाट पढाइ सञ्चालन गर्ने यस्तो?
3 गतेदेखि, 3 गते।
3 गतेदेखि केमा गर्ने?
अब हामीले अस्थायी रूपमा अब विकल्प के के सोच्न सकिन्छ भनेर भोलि हामी बैठक बोलाउँदैछौँ। व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि हामी शिक्षक स्टाफहरू बसेर भोलि एउटा निचोड निकाल्ने हामी भनेर भनिरहेछौँ।
दर्शकवृन्द, जुन बस्तीमा गयो त्यस्तै छ पीडा, त्यस्तै छ चित्कार। प्रत्येक बस्ती बस्तीहरू सोहा भएका छन् र यतिखेर हामी यी प्रत्येक बस्तीहरू कस्ता छन्, यहाँको यो 15 दिन पुग्दाखेरि यहाँको चहल पहल कस्तो छ, राहत आउने क्रम कस्तो छ भनेर जुन बस्तीमा हामी छिरेका थियौँ थाहा संसारको आज यो राहत वितरण अनि भवन शिलान्यास कार्यक्रममा र यहाँ आउँदाखेरि जे होस् पहिलो चरणमा जे होस् राहत यहाँको लागि सन्तोषजनक छ।
एकदम सन्तुष्ट छ कि
तपाईँले थाहा संसारले भवन पनि निर्माण गरिदिने एउटा जुन शिलान्यास गर्यो, त्यसलाई कसरी लिनुभएको छ?
त्यो चाहिँ मलाई यति खुसी लागेको छ कि यो थाहै थिएन कि राहत वितरण गर्न आउने भन्नुभएको थियो, तर शिलान्यास गर्ने भनेर भनेको चाहिँ हामीले थाहा थिएन र आज हुँदाखेरि शिलान्यास पनि भयो। एकदम हर्षित छु, खुसी छु म आज।
नारायण प्रसाद पराजुली, तपाईँ घर यहीँ हो होइन?
हजुर, यहाँ माथि। हजुर,
अनि बुवा आमा नै बित्नु भएको, कस्तो तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो सबै?
बुवा आमा नि बित्नु भएको। म घर थिएन सर। अब बुवा आमा बुढो बुवा 75 वर्ष हुनुहुन्छ, मम्मी 62 वर्ष हुनुहुन्छ।
हजुर, उद्धार गर्ने कोही नभएर त्यस्तो भए जस्तो लाग्छ।
उद्धार गर्न गरे हो सर। अब सबैको आफ्नै परिवेश छ, अनि उद्धार गर्ने मान्छे भएन, कसैले कसैले हेर्ने ठाउँ भएन।
अनि कति दिनका भेटाउनु भयो?
त्यही एक दिनमै भेट्यो, त्यो बेलुका, त्यही दिन बेलुका राति।